दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरुमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन भर्खरै प्राप्त जानकारी अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो सरकार बनेपछि सडक बालक र भिख माग्नेहरू देख्नु नपरेको जिकिर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय प्रदेश र स्थानीय तहका सरकार सबैको संयोजन, सहभागिता र सहकार्यबाट सामाजिक सुरक्षा कार्यक्रमलाई अगाडि बढाइनु पर्नेमा जोड दिँदै यस्तो बताएका हुन्। तेस्रो सामाजिक सुरक्षा दिवसका अवसरमा सामाजिक सुरक्षा कोषले बिहिबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकार र सामाजिक सुरक्षाको बृहत र परिपूर्ण अवधारणालाई अगाडि बढाउन, व्यवस्थित ढंगले सञ्चालन गर्न र त्यसलाई पूर्णता दिन प्रतिबद्धता भएको समेत जिकिर गरेका छन्। योगदान गर्न सक्ने मात्र होइन, अल्पत्र गरिबीको चपेटामा परेका तथा प्राकृतिक हिसाबले वा आफन्त अभिभावकका अभावमा अल्पत्र परेका नागरिकको व्यवस्थापन गर्न संविधानमै विशेष व्यवस्था रहेको उल्लेख गर्दै उनले संविधानले निर्दिष्ट गरेको अनुसार सामाजिक सुरक्षाको अवधारणालाई कार्यान्वयनमा ल्याइएको जनाएका छन्। अर्को प्रसंगमा प्रधानमन्त्री केपी शर्मा ओलीले अभिभावक गुमाएका सडकमा पुग्नु परेको पीडा बाल बालिकाले भोग्नु नपरोस् भनेर सरकारले अभिभावक विहीन बालबालिकालाई अभिभावकत्व प्रदान गर्दै आएको समेत बताएका छन्। हिजो झैँ आज न सडकमा बालबालिका छन्, न त सहयोग पेक्षीहरू मानव रहेका छन्, न भिखारी भिख मागुवाहरू छन्, न मानव समाजलाई सभ्य बनाउने बाटोमा सरकार अघि बढिरहेको छ। औपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा समेट्ने गरी सरकार अघि बढेको पनि उनले बताएका छन्। दर्शकवृन्द, तपाईहरू यसमा ढुक्क हुनुहोस् कि नेपालमा भिख मगुवाहरू छैनन्, नेपालमा सडकमा सुत्नेहरू छैनन् भन्न खोजिरहेको प्रधानमन्त्री केपी शर्माले जिकिर गरेका छन्। यसैबीच नेपाल दिगो विकास लक्ष्यको उपलब्धि हासिल गर्ने क्रममा रहेको जानकारी दिँदै उनी मुलुक छिट्टै अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रका रूपमा उक्लिने समेत बताएका छन्। नेपाललाई विकासशील राष्ट्रका रूपमा उभ्याउन हामीले दिगो विकास लक्ष्यका निर्धारित पक्षलाई कार्यान्वयन गर्नु जरुरी छ। हामी गत वर्षदेखि नै 14वटा मापदण्डमाथि आइसकेका छौँ। प्रधानमन्त्रीले भने अरू मापदण्डमा पनि हामी अगाडि आउँदैछौँ। विकासका सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ र हाम्रो सरकारले विकासमा निकै नै फड्को मारेको समेत बताएका छन्। दिगो विकास लक्ष्यको श्रम सम्बन्धी लक्ष्य हासिल गर्न पर्याप्त ध्यान दिएको उल्लेख गर्दै उनले निर्धारित लक्ष्य तथा उपलक्ष्य पूरा गर्ने गरी सामाजिक सुरक्षा कोषको परिचालन वृद्धि र दायरा सहभागीको संख्या कोष सबलीकरण र विकास गर्ने योजना अगाडि बढाएको समेत बताएका छन्। दिगो विकास सम्बन्धी 17 मूल लक्ष्य, 169 उपलक्ष्य छन्। मूल लक्ष्यको 8 नम्बर बुँदामा श्रम, सामाजिक सुरक्षा, श्रम र श्रमिकको हक सम्बन्धी व्यवस्थापन उल्लेख गरिएको छ। तत्कालीन नेकपा एमालेको 9 महिने सरकारको कार्यकालमा वृद्ध भत्ता वितरण गरेर सामाजिक सुरक्षा अवधारणा सुरु गरिएको स्मरण गर्दै उनले हरेक नागरिक सचेत हुन र तिनले सामाजिक सुरक्षाका सन्दर्भमा योगदान गर्नुपर्ने भनेर योगदानमा आधारित सामाजिक सुरक्षाको एउटा नयाँ र उदान्त अवधारणाको सुरुवात गरिएको समेत बताएका छन्। सो अवसरमा श्रम, रोजगार र सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले असंगठित तथा स्वरोजगारमा संलग्न श्रमिकलाई छिट्टै सामाजिक सुरक्षाको दायरामा समेटिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले योगदानकर्ताले जम्मा गरेको रकम सुरक्षित लगानी मार्फत दिगो प्रतिफल दिने ढङ्गबाट कोषको लगानी कार्यविधि कार्यान्वयनका क्रममा रहेको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच सोही कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो सरकार बनेपछि सडक बालक र भिख माग्नेहरू देख्नु नपरेको समेत औलाएका छन्। दर्शकबिन, तर यता नेपालमा चरम भ्रष्टाचार गरेको लगायत प्रधानमन्त्री केपी शर्मा ओलीले आँखा चिम्लिएको भनेर नेपाली जनताहरूले निकै नै चर्को आलोचना गरिरहेका छन्। चरम भ्रष्टाचार र त्यसले जनतामा सिर्जना गरेको चिन्ताको विषयमा ट्रान्सपेरेन्सीले प्रधानमन्त्री केपी शर्मा ओलीको नामै उल्लेख गरेर उनी भ्रष्टाचार नियन्त्रणमा उनको भूमिका निराशाजनक भएको टिप्पणी गरेको छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रणका लागि पटक पटक घोषणा गरेका छन्, तर उनको प्रशासनले यसका लागि निकै कम काम गरिरहेको छ। प्रतिवेदन भन्छ, बरु भ्रष्टाचारको आरोप लागेका आफ्ना सहकर्मीको प्रतिरक्षा गर्न प्रधानमन्त्री आफै अघि सर्ने गरेका छन्। स्वतन्त्र न्यायिक प्रणालीको अनुसन्धान गर्न नपाउँदै प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना सहकर्मीलाई सफाई दिने गरेको समेत उल्लेख गरिएको छ। दर्शकबिन, यसरी भ्रष्टाचारी सम्बन्धी ट्रान्सपेरेन्सीको प्रतिवेदनमा देशका प्रधानमन्त्रीको नामै तोकेर टिप्पणी हुने अवस्था आउनु चिन्ताजनक रहेको बताइएको छ। रेग्मी ट्रान्सपेरेन्सी इन्टरनेसनलले हाम्रा प्रधानमन्त्रीको नामै तोकेर भ्रष्टाचार नियन्त्रणमा उहाँको उदासीनता र अकर्मण्यता बारे नेपाल भनेको लेख्नु भनेको चिन्ताजनक अवस्था रहेको बताइएको छ। दर्शकबिन, ट्रान्सपेरेन्सी इन्टरनेसनलले जारी गरेको ग्लोबल करप्सन ब्यारोमेट्रिक एसियाको प्रतिवेदन नेपालका लागि चिन्ताजनक अर्थात् एसियाको पहिलो नम्बरमा भ्रष्टाचार रहेको नेपाल देखिएको छ। प्रतिवेदन अनुसार 58% नेपालीले पछिल्लो वर्ष देशमा भ्रष्टाचार गरेको बताइएको छ। यो दर मत सर्वेक्षणमा सहभागी एसियाका 17 देशमा सबैभन्दा उच्च रहेको र यो निकै नै चिन्ताजनक रहेको अवस्था छ। दर्शकबिन, यसैबीच नेपालका 84% जनताले भ्रष्टाचार देशको सबैभन्दा ठूलो समस्या भएको समेत बताएका छन्। सरकार र त्यसको नेतृत्वका कारण जनतामा यो धारणा बनेको पनि ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मीले बताएका छन्। ओम्नीको काण्ड होस् चाहे सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद काण्ड होस्, कोंकड र बालुवाटारकै जग्गा काण्ड होस्, त्यसकारण मान्छेमा सरकारप्रति निराश उत्पन्न भएको परिस्थिति देखिएको छ। त्यसैको अभिव्यक्ति ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा आएको बताइएको छ। तर यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा विकासको फड्को मारेको बताएका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। भिडियोलाई सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते।